हेर है कान्छा, तिमीले घाँस रोपेको हेर त, एक बोट नि छैन। डोको ल्याउनु दाजु, के खेल्नु भएको थियो? यता किता मकै ओडे भात। हाम्रो फर्सीको बारी हेर्नु न, यहाँकोले नि हामीले चाहिँ मजाले पुगिरहेको हुन्छ क्या। खायो फर्सीको मन्टा। आज पनि लाइट नआउने रहेछ साथीहरू। हेलो साथीहरू, गुड मर्निङ, वास वास तिमीहरू नमस्कार। आज नि हजुरहरूलाई नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। र आजको हाम्रो गाउँतिरको मौसम चाहिँ फर्स्टमा हेर्नुहोस् है, आजको मौसम चाहिँ यस्तो छ है। अनि अस्ति नै हामीले मकै यहाँ मकै भाँचेको, त्यहाँको उयो चाहिँ मकै भाँचेर नि त्यहाँको घाँस चाहिँ गोरुहरूले खाइसक्यो साथीहरू। अब त्यहाँ चाहिँ हामी एकै दिनपछि फेरि बाजो मारेर कोदोको बिउ भएपछि हामी कोदो रोप्छौँ। अनि पानी परेर बिग्रो छ हौ साथी। आया, गोरुहरू चाहिँ दुईवटा छ तल चरिरहेछ। अनि यो चाहिँ हाम्रो घाँसबारी दादीले हिजो फाड्नु भएछ। अनि बाँकी रहेको घाँसबारी चाहिँ यता रहेछ। म चाहिँ आज घाँसबारी फाड्नु आएको साथीहरू। मम्मी र बधाई चाहिँ घरमा, अनि दादाको चाहिँ अर्कै काम भएछ, कता परेछ। अनि म चाहिँ गोरुहरू, म चाहिँ एक्लै काममा आएको छु साथीहरू। आज नि हाम्रो मकै अझै भाँच्नै बाँकी छ। मकै बारी देख्न सक्नुहुन्छ, हाम्रो मकै बारी भन्ने जस्तै। अब यो झोगारी चाहिँ मैले आज फारेर सक्नुपर्ने हुन्छ साथीहरू। काममा पसिसकेँ। यति बेला मौसम यस्तो भएको छ साथीहरू हाम्रोमा चाहिँ। हेर्नुहोस् न, यो यहाँ हेर्नु नि, त्यहाँ तलदेखि यहाँ माथिसम्म फारेर ल्याउँदाखेरि नि मैले दुई बोट कि तिन बोट मात्रै भेटाएको छु। उहाँ तल एक बोट घाँसको बोट ऊ त्यो। यो घाँस चाहिँ नि हाम्रो कान्छा पहिला नेपाल हुँदाखेरि एक वर्ष भइसक्यो होला उसले रोपेर गएको। नेपाल हुँदाखेरि रोपेको घाँस। हेर है कान्छा, तिमीले घाँस रोपेको हेर त, एक बोट नि छैन, छ दुई बोट मैले भेटाएँ। यहाँ कान्छा गएको नि एक साल हुनु लाग्यो हाम्रो कान्छा भाइ विदेश गएको। अनि यो विदेश जाने बेलामा उसले रोपेको थियो क्या यो घाँस भाइ, घाँस चाहिँ यहाँ उसले रोपेर गएको क्या साथीहरू। अनि त्यही घाँसबारी चाहिँ म आज फाड्नु आएको। अनि एक दिनमै रोपेको उसले उहाँ परदेखि यति सबै रोपेको, कम्ता छिटो रोपेको होइन, एकदमै पातलो घाँस रोपेछ। अनि अब घाँसबारी फार्नु आएको, हेर्नु न घाँसै छैन। मैले तलदेखि फाडेर यहाँ माथिसम्म ल्याइसकेँ। मैले दुई बोट मात्रै घाँस भेटाएँ। अनि पहिला नेपालमा हुँदाखेरि चाहिँ हाम्रो भाइ चाहिँ के भन्छ, कहाँ कहाँ जानु पर्यो भने चाहिँ, अनि काम अरायो भने यति छिटो गर्ने, राम्रो चाहिँ नगर्ने, यति छिटो काम गर्ने क्या। त्यो कामलाई चाहिँ एकछिन नबिसाइकन गडङ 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 सकेर उसले जाने ठाउँमा जानु पर्थ्यो क्या, जान्थ्यो क्या। अनि हामी चाहिँ काममा निस्क्यौँ भने नि, पहिला पहिला सानो हुँदाखेरि चाहिँ नि बाहिर म काम गर्दाखेरि मैले चाहिँ पैसा दियो भने मात्रै काम गर्थ्यो कान्छा। अब अचेल त भन्दा नि अब त ठुलो भयो, घरको समस्याहरू बुझ्न थाल्यो, अनि घरको सबै जिम्मेवारी बोकेर बाहिर गएको छ। अब त बाहिर गएको छ, ठुलो पनि भयो, बुझ्ने पनि भयो, मभन्दा धेरै बुझ्ने छ मेरो भाइ। अनि उता बाहिर गएर सबै व्यवहारहरू हेरिरहेको छ घरको। म चाहिँ यहाँ उसले रोपेको घाँसबारीमा आएको, फाड्नु आएको। कान्छा, तिम्रो घाँस त खै, तिमीले रोपेको घाँस त छैन। म यहाँ फाड्दैछु, हेर न, झोरघारी मात्रै रहेछ। अनि कति भेटाउँछु कि भनेको, तिमीले रोपेको घाँस त कता गएछ, झोरले नि खाइसकेको हो कि। अनि यस्तो छ नि त साथीहरू गाउँघरमा। नेपालमा नेपालको अवस्था त्यही छ, बाहिर जानै पर्छ, रहरले होइन बाध्यताले हो। मैले मेरो भाइलाई सधैँ मिस्टेक गरिरहेको हुन्छु, तर आज चाहिँ उसले रोपेको घाँसबारीमा आएको छु क्या। अनि उसले नि मेरो भिडियो हेर्छ नि त, अनि हेर है कान्छा, तिमीले रोपेको घाँसबारीमा त केही पनि छैन, झोरघारी मात्रै रहेछ। मैले तिमीले रोपेको घाँस चाहिँ दुई बोट भेटाएँ। सबै तितेपाती त कति धेरै हुन्छ हाम्रोतिर त साथीहरू। ए तितेपाती, अनि यस्तो फाड्दाखेरि चाहिँ सिस्नो हुन्छ, सिस्नो। सिस्नोले कम्ता पिल्छ, कम्ता गाह्रो छ गाउँले हुनु। यही हो साथीहरू, मेरो भाइले रोपेको घाँसबारी फाड्दैछु। अनि यो चाहिँ घाँसको बोटहरू हाम्रो यस्तो कस्तो मौसम छप्प अटुवालो लागेको यतिखेर यतिखेर। सरी दाजुले घाँस रोप्नु रहेछ। यहाँ बिउ ल्याउनु भएको दाजुले। मैले फाडेर यति सकाएँ। डोको ल्याउनु दाजु। म त घर फर्किँदैछु साथीहरू। मैले यति फाडेँ, दाजुले आएर फेरि दाजु चाहिँ काम सकाएर घाँसको बिउ लिन जानुभएको रहेछ। अनि फेरि दाजुले चाहिँ घाँसको बिउ लिएर रोप्दै हुनुहुन्छ। यहाँ चाहिँ खाजा खाएर आउनुभएको अरे। अनि मैले चाहिँ आज त्यति फाडेँ साथीहरू। आज भोक पनि लाग्दैछ। घरदेखि पनि आऊ है भन्नुभएको छ आमाले। चाहिँ म फर्किँदैछु। गाउँघरमा यस्तै कामहरू गर्नुपर्छ साथीहरू। अब डेली भ्लग भनेपछि त, डेली भ्लग बनाउने भएपछि त यस्तै त म कामहरू गरेको, के काम गर्दैछु त्यस्तै भ्लगहरू चाहिँ म पोस्ट गरिरहेको छु साथीहरू। अनि मलाई जतिले पनि माया साथ सपोर्ट दिनुभएको छ उहाँहरूप्रति चाहिँ म एकदमै आभारी छु र उहाँहरूलाई एकदमै मेरो भित्र मनदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र तपाईँहरूले मलाई सबैले यस्तै माया गर्दै जानुहोला। म तपाईँहरूसँग यही माया अपेक्षा गर्दछु। बोल्नै आउँदैन हौ मलाई फेरि। फेरि टुवालो हट्यो। म चाहिँ भोक लागेर हिँड्नै सकेको छुइनँ साथीहरू। 10 बजे छ, 7 बजे गएको। उफ, यो त मेरो लुगा हो कि साथीहरू, झाराक झुरुक पारेर मैले कपाल छोप्नु बनाउँछु। सुरुवाल चाहिँ कुन डिजाइनको त्यो?
सागर घरदेखि आएको? एक्लै आएको? ल मेरो भाइ, मेरो भदैहरू। ल के खेल्नु भएको थियो? सायरन तपाईँ खेल्नुहोस् त। ल काका भतिज चाहिँ त्यता खेल्दो रहेछ। अङ्कलको छोरा पनि आउनु भएको रहेछ। अनि भदै चाहिँ हाम्रो भदैले चाहिँ धेरै साथी चाहिन्छ नि। अनि उसलाई साथी भनेपछि त मनपर्छ। साथी आएपछि त उसलाई त घर अब भाइहरू आएपछि कम्ता खुसी हुन्छ। म चाहिँ ब्रस नगरी गएको क्या काममा साथीहरू, अब म ब्रस गर्छु। अल्छी भएपछि यसै साथीहरू, म त भर्खर मुख पनि धुँदैछु, ब्रस पनि गरेँ, भर्खर हात मुख ब्रस गर्दैछु। आमा कोक चमाली छ ओके। हाम्रो कुखुरा सरहरू। वाउ, मकै मकै। कान्छ खाऊ। मकै उको साङको छ वा। वाह वाह। मलाई मनपर्ने टाँकी साथीहरू हेर्नुहोस् त, चम्ची अनि मकै। अब यो मकै र हजुर यही छ। ऊ चमेच निकाल्नुहोस् त, निकाल्नुहोस् त। चमेच राखेर अब एक दुई दिनपछि मकै खानु पनि पाइँदैन सुकेर। मलाई चाहिँ मनपर्छ टाँकी उसिनेको तरकारी मलाई मनपर्छ। अनि अब खोर्सानी पाइन्छ हाम्रोतिर। मलाई तेलमा पकाएको भन्दा उसिनेको तरकारी मनपर्छ। मलाई मनपर्ने खानेकुरा पाकेको रहेछ साथीहरू, खाँदैछु। आमा आमा यता, भाइ भदै आमा। हाम्रो आमा चाहिँ भान्से। मेरो खाना चाहिँ टाँकी साथीहरू होइन, हेर्नुहोस् तपाईँहरूलाई कसलाई मनपर्छ टाँकी, अकबरी खोर्सानी अनि पिसेको खोर्सानी। अनि पछि मकै मलाई मनपर्ने खानेकुराहरू। अनि पछि यो चाहिँ कौडे भात, अलिक खोले खोले छ, अलिक खोले खोले खालकै टाँकीसँग मिठो हुन्छ साथीहरू। पानी पर्ला जस्तो छ, यो लाइनको भोल्टेज पनि कता जान्छ पनि अब चाहिँ नि। सा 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 सा। र फाइनली फाइनली खाना चाहिँ खाइसक्यौँ साथीहरू हामीले। फोन पनि त भोल्टेज कम हो हाम्रोमा त, के साह्रो भोल्टेज कम भएको। अब सायरमले टिभी पनि, सायरमको टिभी पनि चल्दैन। के अरे, फेरि भन्नुहोस् त। हाम्रोतिरको मौसम हेर्नुहोस् त आजको, ट्वालो डल सुरुरु आउँदैछ। सायरमले चाहिँ खतरा गेतिस हान्दैछ। गेतिस खतरा हाम्रो सायरम यता घुमेर हान्नुहोस् त। कान्छा तपाईँ हान्नु त। आम्मामा, कस्तो राम्रो हानेको सायरमले। फेरि पनि साथीहरू, म चाहिँ अघिकै मेरो ड्युटीमा जाँदैछु। आज चाहिँ दाइ गोठालो जानु भइसक्नु भयो, अनि म चाहिँ आज यही काम सक्नुपर्ने अरे, त्यही भएर म चाहिँ फेरि पनि अघिकै मेरो ड्युटी जोइन गर्नुलाई फर्केँ खाना खाएर। तस्बिरमै यस्तो मान्छे छौ कस्तो, मेरो हजुर बोलिदेऊ न। दाइले सबै रोपिसक्नु भयो यता, अन्त पारिपट्टि गोरुहरू त्यता। आजको दिन चाहिँ सबै यो काम आजको दिन सकाउनु पर्ने हुन्छ साथीहरू, र आज म सकाउँछु। आजको मेरो दिन चाहिँ यता यति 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 गोलमेल गर्दाखेरि नै साथीहरू आजको दिन गयो। यो चाहिँ एक्लै आउँदा नि मैले तिनवटा कुर्ता खसिया लिएर आएको छु, एउटा खुस्किहाल्यो कुर्ता। आजको दिन चाहिँ मेरो यस्तो गर्दा नै रात पर्नु लागिसक्यो साथीहरू, हेर्नुहोस्। के गर्नु त साथीहरू, गाउँले भएपछि। ल, एउटा मकैको भटपडाक्कै भाँचियो। टनहरू चाहिँ खेलिरहेको रहेछ। घाममा भाइलाई कान्छा यता ल्याउनु, घाममा नबस्नु, यता आउनु यता। उनीहरू चाहिँ खेलिरहेको रहेछ तिनजना। सुशिर चाहिँ खोइ? चरा पनि मार्छ र फेरि खानु खानु नि होला आएर। र म चाहिँ फाइनली घर आइसकेँ साथीहरू। लु लु, टिम्बुर पाकिसक्नु लाग्यो साथीहरू। अनि तिते करेला चाहिँ मम्मीले टिपेर पनि पकाइसक्नु भएको चाहिँ छैन होला, घरभित्र छ साथीहरू। के गर्नु, गाउँघरमा चाहिँ होइन, यो सिजनमा चाहिँ खानेकुरा त्यसको सिजनमा चाहिँ खानेकुरा चाहिँ एउटै चिज खाइराख्नुपर्छ क्या। अनि अचेल चाहिँ हाम्रोमा फर्सीको मुन्टा कति धेरै फर्सीको मुन्टा, अब ताकी त सकिनु लाग्यो। अब फर्सीको मुन्टा सकेपछि चाहिँ साथीहरू उयो तामाहरू हुन्छ, फेरि तामा सकेपछि अनि अर्कै हुन्छ। मैले अस्ति नि यहीँ टिपेको फर्सीको मुन्टा। अनि आज चाहिँ दाल पकाएको, दाल पकाउनु भएको छ आमाले। म त काममा गएँ गएँ, भर्खर त आएको। अब चाहिँ म घरमा आएपछि चाहिँ सब्जी खोज्ने मेरो काम साथीहरू। अनि फर्सीको, हाम्रो फर्सीको बारी हेर्नु न, यहाँकोले नि हामीले चाहिँ मजाले पुगिरहेको हुन्छ क्या फर्सीको मुन्टा। अनि तलतिर बारीतिर पनि छ क्या साथीहरू। आइया आइया, बारीतिर पनि छ क्या। अनि तर मलाई फर्सीको मुन्टा चाहिँ मनपर्छ नि साथीहरू। मलाई इस्कुसको मुन्टा भन्दा नि फर्सीको मुन्टा चाहिँ मनपर्छ। अनि आज चाहिँ हामी फर्सीको मुन्टा खाने आज पनि साथीहरू। फाइनली मैले चाहिँ सब्जी टिपेर फर्किँदैछु साथीहरू।
यहाँ त अनि सरसफाइ नि गरेकै छुइनँ साथीहरू, कामदेखि आएर मैले चाहिँ। अब यस्तै हो साथीहरू, खायो फर्सीको मुन्टा, खाइएन भने अचेल खासै अरू सब पाइन्छ इस्कुसको मुन्टा। मलाई तिते करेला पनि मन पर्दैन। मलाई मन नपर्ने भनेको इस्कुसको मुन्टा र तिते करेला चाहिँ मन पर्दैन। फर्सीको मुन्टा चाहिँ मलाई एकदमै मनपर्छ साथीहरू। अनि आज चाहिँ फेरि पनि हामी चाहिँ फर्सीको मुन्टै खानुपर्ने हुन्छ। ल है, मैले फर्सीको मुन्टा केलाइसकेँ, त्यति जोस आयो, यति फर्सीको मुन्टा यति मात्रै आयो, हेर्नुहोस् त। फर्सीको मुन्टा केलाउनु चाहिँ लास्टै ढिलो साथीहरू। अनि मैले हेर्नु न, घाम हुँदाखेरिदेखि केलाएको, यति फर्सीको मुन्टा केलाउनु चाहिँ झनै रातै परिसकेको छ है। हेर्नुहोस् मुन्टा। आज पनि हामी अँध्यारोमै त बस्ने होला। लु, आमामामा, बच्चाहरूले फोहोर सार्नु। खोइ लाइन, सोलरको बत्ती यत्रो बल्छ है। अब यो रात पर्नु लागिसक्यो। अब खाना बसाउने बेला नि भइसक्यो। दाल पाकिसकेछ। अब फेरि आगो फुकेर तरकारी बसाउँछु। आज पनि लाइन नआउने रहेछ साथीहरू हाम्रोमा। यो दाल पाकिसक्यो। अनि मैले चाहिँ फर्सीको मुन्टा पकाउनु लागेँ साथीहरू। खाना पाकिसक्यो। फाइनली मेरो खाना नि पाकिसक्यो, मैले खाना पकाइसकेँ। अनि हेर्नुहोस् है, सब्जी पनि पाकिसक्यो साथीहरू। र मैले खाना पनि पकाइसकेँ। अब हेर्नु न, हेर्नुहोस् न, उयो के भन्छ, लाइन नआएर अन्त बिजोक। फर्सीको मुन्टा पकाएकै। मलाई खाना पकाउनु चाहिँ खासै ढङ्ग छैन साथीहरू। त्यही पनि अब घर परिवारले खानुको लागि त त्यस्तो टेस्टीवाला चाहिँदैन। अरे क्या, टेस्टीवाला चाहिँदैन मलाई त, फेरि टेस्टीवाला खाना बनाउनु नि आउँदैन। म त मान्छे नै सिम्पल, खाना पनि सिम्पल पकाउँछु, सबै कुरा सिम्पलै सिम्पल, गाउँले टाइपको हुन्छ मेरो सबै। अब ज्वाइँहरू बल खेलेर आउनुहुन्छ कतिखेर। अब आजको मेरो काम चाहिँ यस्तो भयो साथीहरू, मैले आजको दिन चाहिँ मैले यसरी बिताएँ। अनि मेरो दिनहरू चाहिँ यस्तै बितिरहेको छ। अनि आजको मेरो भिडियो चाहिँ यति नै। बेलुकाको मेरो काम चाहिँ समाप्त भइसक्यो आजको दिनको लागि। अनि सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि जति पनि मेरो च्यानलमा जोडिनु भएको छ, हजुरहरूले माया, साथ, सपोर्ट दिनुभएको छ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। भोलि भेटौँला सबैजनालाई, बाई बाई।